जीवनमा हामीले विभिन्न खाले परिस्थितिहरूको सामना गर्नुपर्ने हुन्छ। कतिपय परिस्थितिहरू हामी बोल्नै पर्ने हुन्छ, जहाँ हामी नबोल्दा, आफ्ना कुराहरू नराख्दा हामी हार्न पुग्छौँ र कतिपय परिस्थितिहरू यस्ता हुन्छन् जहाँ हामी मौन रहँदा नै हामीलाई फाइदा हुन्छ। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। मानिसको जीवनमा विभिन्न खाले घटनाक्रमहरू चलिरहन्छन्। उकाली ओह्राली, सुख दुःख, राम्रो नराम्रो विभिन्न खाले घटनाहरू हाम्रो जीवनमा घटि नै रहन्छन् र कतिपय परिस्थितिहरू यस्ता हुन्छन् जहाँ हामीले सबै आफ्ना कुराहरू व्यक्त गर्दाखेरि हाम्रो भलाइ हुन्छ र कतिपय परिस्थितिहरू यस्ता हुन्छन् जहाँ हामी चुपचाप बसेरै परिस्थितिको सामना गर्न सक्छौँ, हामीले जित्न सक्छौँ। आउनुहोस् आजको भिडियोलाई अगाडि बढाउँ। हामीले चुप बस्दै फाइदा हुने 5 परिस्थितिहरूबाट। नम्बर 1, परिस्थिति हामीलाई पुरा जानकारी छैन, घटनाक्रमबारे हामी अनभिज्ञ छौँ। हो, हामी यस्तो स्थितिमा चुप बस्दा नै राम्रो हुन्छ। कतिपय मान्छेहरूको यस्तो बानी हुन्छ, केही बुझेकै छैन, थाहै छैन, तर त्यो ठाउँमा ठुल्ठुला कुराहरू गरिदिने, केही नबुझिकनै आफ्नो धारणा राखिदिने। यसो गर्दाखेरि परिस्थिति के हो, घटनाक्रम के हो, के भइरहेको छ, केही थाहा नै नपाइकन बोल्दाखेरि सत्य के हो, कसको गल्ती छ, त्यो हामीले बुझ्नै सक्दैनौँ। त्यसो हुँदा घटनाक्रम तोडिने मोडिने हुन्छ, सत्य मान्छेलाई अन्याय पर्न सक्छ। त्यसैले हामीले परिस्थिति पुरा नबुझी, घटनाक्रम नबुझिकन नबोल्दा नै राम्रो हुन्छ। यस्तो स्थिति छ जहाँ हामीलाई केही पनि थाहा छैन भने हामी मौन रहनुपर्छ। नम्बर 2, असाध्यै रिस उठेको बेला। हो, हामी यस्तो अवस्थामा चुप रहनुपर्छ जति बेला हामीलाई असाध्यै रिस उठेको छ। हामीलाई रिस उठ्दाखेरि हामी मानव होइन दानव बन्न सक्छौँ। त्यो बेलामा हामीलाई के गर्ने, के नगर्ने, के बोल्ने, के नबोल्ने त्यो सोच्ने क्षमतै हुँदैन। यो बेलामा हामीले जे पनि बोल्न सक्छौँ, जे पनि गर्न सक्छौँ। त्यसैले हामीले सकेसम्म आफूलाई यो बेलामा कन्ट्रोल गर्नुपर्छ जुन बेलामा हामीलाई असाध्यै रिस उठेको छ। रिसमा धेरै घटना भएका छन्, रिसमा कतिले हत्या गरेका छन्, कति मरेका छन्, कति मारिएका छन्, कति नराम्रा घटनाहरू भएका छन्। त्यसैले रिसलाई कन्ट्रोल जसले गर्न सक्छ उसको जित अवश्य हुन्छ। त्यसैले असाध्यै नै रिस उठेको छ भने चुप रहनु राम्रो हुन्छ। नम्बर 3, असाध्यै भावुक भएको बेला। हो, कहिलेकाहीँ हामी यति इमोसनल हुन्छौँ नि, आफ्नो अगाडि कोही आयो, कसैले मिठो शब्द बोल्यो भने हाम्रो पुरा वृत्तान्त उकेलिदिन्छौँ। आफ्ना राम्रा नराम्रा, घरका बाहिरका साथीभाइका एकदमै आन्तरिक कुराहरू इमोसनल भएर खोलिदिन्छौँ। त्यो बेलामा त ठिकै गरे जस्तो हल्का फिल हुन्छ, तर पछि मैले बेकारमा बोलेछु, बेकारमा भनेछु भनेर हामीले ठुलो मूल्य चुकाउनु पर्ने स्थिति आउँछ। पुरा विश्वास गरेर कसैलाई भन्दाखेरि, कसैलाई भावुक भएर आफ्ना कुराहरू खोल्दाखेरि। त्यसैले हामीले एकदमै इमोसनल भएका छौँ, भावुक भएका छौँ, मन दुखेको छ भने चुप रहने। त्यो समय बितिसकेपछि हामीलाई कुराहरू भन्न मन लाग्दैन अरूलाई, तर हामी जुन बेलामा भावुक भएका छौँ, मन दुखेको छ, त्यो बेलामा सबै उकालिदिन्छौँ। त्यसैले यो अवस्थामा पनि हामी चुप रहँदा नै फाइदा हुन्छ। नम्बर 3, हाम्रो शब्द बाणले अरूलाई घाइते बनाउँछ, मन दुखाउँछ भने यो स्थितिमा पनि हामी मौन रहनुपर्छ। कतिपय स्थितिमा हामीले बोलेका शब्दहरूले अर्को व्यक्तिलाई एकदमै दुखाइरहेको हुन्छ, जिन्दगीभर उसले बिर्सिन नसक्ने घाउ हामीले दिइरहेका हुन्छौँ। बोल्नै नपर्ने ठाउँमा नि प्याच्च बोल्देर अर्कोलाई हामीले घाइते बनाइरहेका हुन्छौँ। यस्तो स्थितिमा पनि हामी मौन रहनुपर्छ। हामीले बोलेका कुराहरूले कसैको मन दुख्छ, कसैलाई नराम्रो लाग्छ, पीडा हुन्छ भने एकदमै मौन रहनुपर्छ। यस्तो स्थितिमा हामीले आफूलाई कन्ट्रोल गर्न सक्यौँ, मौन रहन सक्यौँ भने हाम्रो जित अवश्य हुन्छ, नत्र भने हामीले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। नम्बर 4, हामी मौन रहँदा हाम्रा सम्बन्धहरू बच्न सक्छन् भने कतिपय परिस्थितिहरूमा हामीले बोलिदिँदा हाम्रा सम्बन्धहरू टुट्ने स्थिति हुन्छ। जब हाम्रा सम्बन्धहरू टुट्छन्, बिग्रिन्छन् भने त्यो स्थितिमा हामी मौन रहनु नै फाइदा हुन्छ। तर परिस्थिति कहिले कहिले यस्तो भइदिन्छ कि नबोलिकन हामी मौन बस्नै सक्दैनौँ। परिस्थितिले हामीलाई बोल्न बाध्य बनाउँछ। जब हामी बोल्छौँ त्यो बेलामा सम्बन्ध टुट्न पुग्छ। त्यसैले हामीले सम्बन्ध टुट्छ हामी बोलेर भनेदेखि त्यो स्थितिमा मौन रहन सक्नुपर्छ, आफूले आफूलाई कन्ट्रोल गर्न सक्नुपर्छ। यसो गर्न सक्यौँ भने हाम्रो सम्बन्ध बच्न पुग्छ। नम्बर 5, मित्रताको सम्बन्ध धरापमा पर्छ भने हो, हामी यो स्थितिमा पनि मौन रहनुपर्छ। हामीले बोलेर हाम्रा शब्दहरूबाट हाम्रो मित्रता धरापमा पर्छ, मित्रता टुट्छ या हामीले केही भनिदिँदा अरू कुनै व्यक्तिका सम्बन्धहरू टुट्छन्, नराम्रो हुन्छ भने यस्तो स्थितिमा पनि हामी मौन रहँदै फाइदा हुन्छ। तर यी हरेक परिस्थितिहरूमा हामी मौन रहन सक्दैनौँ, आफूले आफूलाई कन्ट्रोल गर्न सक्दैनौँ र धेरै सम्बन्धहरू टुट्न पुग्छन्, अरूका मन दुख्न पुग्छन्, अरूलाई घाटा हुन पुग्छ। हामी आफैलाई पनि कन्ट्रोल गर्न नसक्दा घाटा हुन सक्छ। त्यसैले सकेसम्म यी परिस्थितिहरूमा हामी मौन रहँदै हाम्रो र अरूको पनि भलो हुन्छ। नम्बर 6, उच्च स्वरमा हामीलाई कराउन मन लाग्छ। कहिलेकाहीँ यस्तो हुन्छ कि यस्तो हुन्छ कि जसले सुनोस् जे होस् केही मतलब हुँदैन, हामीलाई एकदमै ठुलो स्वरले चिच्याउँदै आनन्द हुन्छ। हामी प्रवाह गर्दैनौँ, को छ के छ, मैले के बोल्न हुन्छ के बोल्न हुँदैन भनेर। यो स्थितिमा हामीले आफूलाई कन्ट्रोल गर्दै हामीलाई फाइदा हुन्छ। एकदमै कराउन मन लागेको छ, हामी कराउन मन लागेको बेलामा केही कुराको प्रवाह नगरी चिच्याइदिन्छौँ, जे पनि बोलिदिन्छौँ। तर त्यो परिस्थिति जब बितेर जान्छ हामीलाई बेत्तरमा बोलेछु, कस्तो बेलामा बोलेछु, आफैप्रति पश्चाताप हुन्छ। त्यसैले हामीले एकदमै ठुलो स्वरले चिच्याउन मन लागेको छ भने पनि मौन रहन सक्नुपर्छ, आफूले आफूलाई कन्ट्रोल गर्न सक्नुपर्छ। यी परिस्थितिहरूमा हामी चुप बस्दै मौन रहँदै हामीलाई फाइदा हुन्छ। त्यसैले सम्बन्ध बचाउनको लागि, आफूलाई मजबुत बनाउनको लागि हामीले यी परिस्थितिहरूमा मौन बस्नै पर्छ। हजुरलाई हामी मौन बस्दा फाइदा हुने यी कुराहरू कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अर्को यस्तै यस्तै मोटिभेसनल जीवन उपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।